साथीभाइहरू, यहाँनिर टमेटो तपाईँहरूले देख्नुहुँदैछ, यहाँ फलेको छ यसरी है। अनि यो फलाउनु हुने है, यसरी लटरम्म मजाले फलाउनु हुने चाहिँ मेहनत चाहिँ कसको जान्छ यहाँनिर, कसको छ श्रेय कसलाई जान्छ भन्दा चाहिँ यहाँनिर कोपा
कोही कोही चाहिँ यस्तो हुँदैछ, यो फेद फेद कुहेर मर्ने। ए यो पनि सुरु भएको हो, अस्ति दुई तिन बोट उखेले। यो पाक्यो यहाँ केले यो च्याप्पै च्याप्पा, यो त कालाले पो यस्तो पारेर खान्छ त।
हो आउँछ काला यहाँ
कुन त
मान्छेले बा चेप्टाइ पठायो भने।
होइन, कालाले पो यस्तो गर्छ।
सो यहाँनिर हेर्नु आउनुभएको छ निछा, यहाँ हाम्रो तुफान निछा है, हाम्रो एग्रिकल्चर डिपार्टमेन्टबाट यहाँ आउनुभएको छ उहाँ फिल्ड भिजिट।
ए नमस्कार, हेलो। टिपन फिल्ड भिजिट आएको म चाहिँ।
अब निछा अब के भन्नु छ यसो?
हजुर, यहाँनिर चाहिँ एकदम प्रोग्रेसिभ हुनुहुँदो रहेछ उहाँ है, हाम्रो बुबु कोपा चाहिँ।
हजुर
र यहाँनिर जुन चाहिँ प्रोडक्सन हुँदैछ एकदम राम्रो रहेछ। यसको लागि चाहिँ त्यो डिजिजहरू के छ है, यहाँनिर इन्सेक्टहरूको के प्रिभलेन्स छ, के अलिकति बिमारहरू हुँदैछ भनेर चाहिँ म हेर्नु आएको।
हजुर हजुर
र कति प्रोडक्ट इनपुटहरू मैले है तपाईँको फन्जिसाइडहरू पनि लिएर कोपालाई डोजेसहरू सबै सिकाइदिएको छु।
हजुर
उहाँले एकदम राम्रो गर्नुहुँदैछ यहाँ।
हजुर
र उहाँ चाहिँ भोलि चाहिँ अब लानुहुने रहेछ मार्केटमा, सन्डे मार्केटको लागि एकदम राम्रो रहेछ।
हजुर
यहाँ चाहिँ तपाईँको अब अलिकति एक्सपोजर होस् भनेर मैले पनि मेसेज दिँदैछु है।
हजुर हजुर
अन्त अर्ग्यानिक जुन चाहिँ खेती गर्नुहुँदैछ उहाँले, र टमाटरको नमात्रै भएर अरू थुप्रै चिजहरू रहेछ है।
हजुर
र म चाहिँ यही भन्छु, उहाँले जुन चाहिँ अर्ग्यानिक प्रोडक्टहरू सबै चलाएर है तपाईँको बायो पेस्टिसाइड है, बायो फर्टिलाइजर चलाउनु हुँदैछ।
हजुर
र कतिजनाले चाहिँ बजारबाट है लुकेर छिपी वा केमिकलहरू ल्याउनु हुँदैछ, त्यो चाहिँ नगरिदिनुहोस्। रासायनिक चिजहरू हाम्रो कोपाले जस्तै एकदम यहाँनिर बायो पेस्टिसाइड र बायो फर्टिलाइजरहरू चलाएर नै यसरी खेती गरिदिनुहोस्।
हजुर
एकदम यो चाहिँ तपाईँको टेस्टामेन्ट हो, रिजल्ट आउँछ भन्ने चाहिँ यो तपाईँहरूलाई रिजल्ट देखाएको हो।
हजुर हजुर हजुर
तपाईँहरूले यो फलो गरिदिनुहोस् तपाईँहरूले पनि एकदम।
हजुर हजुर। उहाँले डल्ले खोर्सानी यसरी एग्रो सिट लाएर नेट लाएर है उयो गरेको छ। पापा, यो कति दिन लाग्यो यो गर्नु, यो बनाउनु?
यो गर्नुलाई झन्डै 3 दिन लाग्यो।
3 दिन
अब एक दिन बाँस काट्नु लाग्यो, गाडीदेखि लोड गरेर यहाँ ल्याउने एक दिन लाग्यो। त्यहाँ चाहिँ भोलिपल्ट चाहिँ यो गरिसकेर त्यहाँ चाहिँ माथिबाट नेट लगाइदिएको।
यो नेट कसैले दियो कि?
मैले किनेको होइन, सरकारले नै दिएको हो। तर मैले असिनाको लागि रोकथाम गरेको रहेछ।
यति त रोकथाम। यहाँ पर उयोहरू पनि छ, यो सिमीहरू सबै आफै रोप्नु भएको है त्यो सिमीहरू
अब आफै रोपेको, आफै रोपेको छ, आफै रोपेको, आफै यो सिट्टा लगाई।
आफै, यो सबै आफै।
कति पुग्नुभयो उमेर?
मैले
85 87 भने 87।
87
87।
अब हेर्नुहोस् है, उहाँहरू 87 भनेपछि उहाँ सानोदेखि है लगभग 5 वर्षदेखि 8 वर्षदेखि गर्नुभएको होला।
पुग्यो।
यत्रो साल उहाँले त अहिले यत्रो है हाम्रो प्रोग्रेसिभ एउटा भनौँ न प्रगतिशील कृषक हुनुहुँदो रहेछ। र हाम्रो युवाहरूले पनि उहाँकोबाट चाहिँ एउटा है केही प्रेरणा लिनुपर्छ। उहाँ चाहिँ एउटा हाम्रो इन्सपिरेसन, प्रेरणाको स्रोत हुनुहुँदो रहेछ। र हामीले पनि हाम्रो युवाहरूले स्पेसली है हाम्रो जेनेरेसनहरू सबैजनाले जेनेरेसनमा सबैले एउटा यो कृषिलाई चाहिँ है बागवानी कृषि, एग्रिकल्चर, हर्टिकल्चर अघि बढाएर कुनै पनि प्रोडक्टहरू यसरी प्रड्युस गर्यो भने चाहिँ उहाँकोबाट चाहिँ हामीले एउटा प्रेरणा लिनुपर्ने रहेछ। र मार्केटिङको पनि उहाँ आफै जानुहुँदो रहेछ है। कसैले भन्छ मार्केटिङ मार्केटिङ है, उहाँ त आफै बजारमा गएर सेल गर्नुहुँदो रहेछ। यो चाहिँ हामीले उहाँकोबाट सिक्नुपर्ने रहेछ। किनकि अब तपाईँको एउटा जुन चाहिँ अहिलेको जमाना अनुसार है अपग्रेड हुँदै आउँदैछ, तर हामीले आफ्नो ट्रेडिसनल खेतीहरू यो सबै छोड्दै जाँदैछौँ। र यसको लागि चाहिँ अब फ्युचरमा क्राइसिस अवश्य हुनेछ। यो क्राइसिसलाई हामीले फाइट ब्याक गर्नु या त के गर्नु, अब यसको सल्युसनको लागि चाहिँ हामीले खेतीपाती चाहिँ गर्नैपर्छ। अबको फ्युचर चाहिँ तपाईँको एग्रिकल्चर, हर्टिकल्चर र एनिमल हस्बेन्ड्री मात्रै हो, नभए चाहिँ हामी भोकले मर्छ। अब अनिकाल लाग्ने समय आउँदैछ, हामीले सबै यो फलो चाहिँ गर्नै पर्यो। र यसको लागि चाहिँ बेस्ट इक्जाम्पल चाहिँ उहाँ हुनुहुन्छ हाम्रो कोपा। 87 इयर्सकोले गर्नुहुँदैछ भने हामी तपाईँको 18देखि लिएर 40 वर्षसम्म त के हेरिरहँदैछ, अब आफै बुझ्नुहोस्। यो चाहिँ जस्ट एउटा मेसेज हो, उहाँकोबाट इक्जाम्पल दिनुहोस्। यो चाहिँ तपाईँको यसलाई चाहिँ ब्लसम एन्ड्रोइड भन्छ। यो चाहिँ बिमारी होइन, बस्तीवालाहरू सबैले हाम्रो बुझिराख्नुहोस्। यो चाहिँ तपाईँको क्याल्सियमको डिफिसियन्सी, क्याल्सियम कम्ती हुँदा चाहिँ यसरी सुरु हुन्छ टमाटरमा।
ए
र तपाईँको क्याल्सियम रिच बनाउनु लागि हामीले कम्पोस्टहरूमा पनि क्याल्सियम एड गरेर एउटा सिम्पल गर्नु सक्नुभयो भने तपाईँ घरेलु नुस्खा या त है तपाईँको होम रेमेडी हो भने चाहिँ तपाईँको अन्डाको खोस्टा तपाईँले बटुलेर त्यसलाई पाउडर फर्ममा बनाएर चाहिँ मिक्स गर्दा पनि हुन्छ।
ए हजुर हजुर।
म्यान्युरमा मिक्स गऱ्यो भने क्याल्सियमको त्यहाँ डोज हुन्छ, नभए डिपार्टमेन्टबाट पनि तपाईँहरूलाई प्रोभाइड गर्नुहुन्छ क्याल्सियमको डोजहरू, त्यो एज अ म्यान्युरको रूपमा है, थुप्रो प्याकेटहरूमा पाउनुहुन्छ, त्यो युज गर्नुहोस्।
टमाटर पनि फलाएँ।
अब के लगाउनुहुन्छ अर्को?
अब यो उठाएर सिपी लाउनुपर्छ।
ए हजुर हजुर, एकदम राम्रो बनाउनु भएको रहेछ बारीहरू पनि।
यता पनि छ अहिले कुनै, अहिले त भाउ छैन होइन, 30 रुपियाँ 40 रुपियाँ होला, सोधेको छुइनँ। अब भोलि गएर अब भाउ सोध्नु पर्ने छ बजारमा के छ त्यो। अब
कोपा यो छ नि यस्तो, यो फेदको काट्नुहुन्छ नि तपाईँले, यो यसरी बिमारीहरू लागेको हुन्छ, यस्तो कालो शीत कालो दाग भन्छ नि, डरुवा, यो चाहिँ झरेर यसको बिमारी गराउने फेरि यहीँ बस्छ हो, यो फेरि यहीँबाट यहीँ सर्छ।
उर्पिसी। हजुर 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 हजुर
अन्त यो पत्ताहरू काट्नु भएपछि यसलाई बटुलेर लगेर पर राख्नुपर्छ, छेउमा राख्नु हुँदैन, यसको बिमार सर्छ यहीँ फेरि हो, उता बारीको कुनामा।
हजुर हजुर हजुर। सरुवा रोग त अब त्यही हो, पात भएको मान्छे पाउँदैन अब काम गर्ने बस्तीमा।
हजुर त्यो मैले त्यो सिओसी लगाइदिएको छ नि,
यो रोमियो भन्छ, रोमियो पनि धेरै खालको बन्दो रहेछ टमाटरहरू।
के लेखाएछ यहाँ है?
यो चाहिँ यो त किराले त खाएको होइन, यो अर्कै छ, यो किराले खाएको अर्कै हुन्छ।
जनावर हो यो।
हजुर सानो सानो उयोहरूले कि यिनीहरू चाहिँ हो स्पोडोप्टेराले बनेर खाएको हुन्छ। यहाँ दामी दामी साइज रहेछ कोपा, यहाँ रहेछ कोपा, दामी दामी रहेछ यहाँ। किरा चाहिँ यस्तो हुन्छ, किराले खाएको चाहिँ यहाँबाट हुन्छ दुलो हो, यो इन्फेक्सन किराको चाहिँ अर्कै हुन्छ सिम्टम।
ढुँडीहरू मान्दैन,
दामी फलेछ है।
हजुर
दाना थाम्नु नसकेर यो फेद कुहेर मरेको के होला यो फेदको हुन।
के छ नि स्प्रे पाउडर हल्का स्प्रे गर्दा हुन्छ।
ए है।
हजुर र अब मोइस्चर पानी बेसी अलिक एड गर्नु पऱ्यो, बेसी चिसो भयो भने इन्फेक्सन सुरु भइहाल्छ नि फङ्गस।
हजुर हजुर हजुर
यो यसमा हो खोर्सानीमा पनि सेम हुन्छ बिमार, यिनीहरू एउटै फ्यामिली हो कि।
हजुर हजुर। यो त बोट ढलेछ त हौ यहाँ। यी ला यी
टेक्नु पर्ने अहिले हुन्छ जस्तो टेक्नुपर्छ, त्यो जग्गा जग्गा थप्नुपर्छ यहाँ छिटा।
लु लगभग सक्यो अब।
त्यो साइन्टिफिक जज पनि छ त्यो काठको, यस्तो डल्लो परेर आउँदैछ होइन।
हजुर।
त्यो फर्केको छ अहिले अस्ति दबाई हानेर।
अहिले चाहिँ फर्किँदै रहेछ। अस्ति निकै त्यो धुम्म भयो नि त, अस्ति पानी परेर चिसो चिसो भयो नि त, चिसो नि हुँदा चाहिँ त्यस्तो हुन्छ कि।
हजुर।
प्लस अब यो अलिक
अन्त यो अलिकति पानी चाहिँ नबग्ने ठाउँमा चाहिँ अलिक हुँदैन के हो।
हजुर पानी त
यहाँ निछाले यी दबाईहरू गिफ्ट ल्याइदिनु भएछ है कोपालाई।
ए सर धन्यवाद। अब
कोसेली कोपालाई यसो अब राम्रो गर्नु हुँदो रहेछ हो एकदम।
ग्रिप ल्याइदिनु भयो, कोपालाई ग्रिप ल्याइदिनु भयो, धन्यवाद।
हजुर हजुर हजुर
निम बिउन, यो निम फुलतिर दामी हुन्छ।